नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ होमनाथ दाहाल। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, पूर्व सांसद ओखलढुङ्गा, लेखक, विश्लेषक, एउटा सम्पादक। समग्रमा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई नजिकबाट बुझेका व्यक्ति। आज म उहाँसँग नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ, संविधान जारी भयो, दुई दुईवटा संविधान सभा मार्फत संविधान पछिल्लो दोस्रो संविधान सभाले संविधान जारी गरेको छ, तर संविधान कार्यान्वयन हुन्छ कि हुँदैन, अर्थात् संविधानको जो उद्देश्य थियो त्यो पुरा होला कि नहोला, आगामी चुनाव होला कि नहोला, मधेस आन्दोलन, नेपाली काङ्ग्रेसकै भविष्यका बारेमा पनि मानिस प्रश्न गर्न थालेका छन्। समग्रमा पछिल्लो विकसित घटनाक्रमले गरेको सङ्केत, विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
विकास भएको नेपालको राजनीतिक घटनाक्रम हेर्दा नेपाल बडो अप्ठ्यारो अवस्थातर्फ उन्मुख छ। यसकारण कि संविधानले 2074 माघ 7 सम्म तीनवटा निर्वाचन सम्पन्न गरे भनेर आफ्नो मृत्युपत्रमा सांसदहरूले त्यो हस्ताक्षर गरेको त्यस्तो अवस्था छ। वैशाख 31 गते प्रधानमन्त्रीले स्थानीय तहको निर्वाचन गर्छु भनेर घोषणा गर्नु, निर्वाचन आयोग कुनै न कुनै रूपमा त्यसको तयारीमा छ, तर साधन स्रोत, प्रविधि, प्राविधिक बडा अप्ठ्यारो स्थिति छ भनेर भनिन्छ। मधेस केन्द्रित पक्ष भन्दैछ जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामी चुनाव हुन पनि दिँदैनौँ, सशक्त प्रतिकार र प्रतिवाद गर्छौँ भनेर भन्छ। अब हेर्नुहोस् त, यो समग्र स्थिति हेर्दाखेरि संवैधानिक सङ्कटतर्फ उन्मुख छ, बडा खतरनाक अवस्था पैदा हुँदैछ है भनेर यसरी कतिपयको यस्तो विश्लेषण छ। तपाईँ एउटा बडा बुझेकी मानिस, काङ्ग्रेसलाई तपाईँले जति कसले बुझेको होला र बीपीलाई तपाईँले बुझ्नुभयो, पछिल्लो स्थितिमा पनि तपाईँ एउटा क्रियाशील व्यक्ति हुनुहुन्छ, यसलाई कसरी हेरिनुपर्छ बताइदिनुहोस् त।
तपाईँले बुझेको भन्नुभयो, अहिले वास्तवमा भन्नुहुन्छ भने बुझ्नै गाह्रो भयो। जति बुझ्यो झन् गाह्रो, जति बुझ झन् झन् गाह्रोमा स्थिति वास्तवमा चाहिँ त्यो अवस्था भइरहेछ। अब तपाईँले अहिले जुन राख्नुभयो, वास्तवमा मुलुक अहिले त्यही बिन्दुको वरिपरि नै घुमिरहेको छ। अब मूलत के अरे संविधान, अब यसमा धेरै ठुलो कमी कमजोरीहरू हुँदाहुँदै पनि एउटा संविधान नेपाली जनताले चुनेर प्रतिनिधि पठाएका प्रतिनिधिले संविधान जारी गरेका छन्। अब त्यो संविधान कार्यान्वयन गर्नु, त्यो संविधानले निर्देशन गरेका कुराहरू पुरा गर्नु राज्यको, नागरिकको, राजनीतिक दलहरूको, तपाईँहरू जस्ता चाहिँ सञ्चार माध्यमहरूको अहिले प्रथम कर्तव्य हो। अब त्यो सबै गर्नलाई तपाईँले अघि भने जस्तै तिनवटा चुनाव हाम्रो अगाडि छन्। एउटा स्थानीय तहको, त्यसपछि क्षेत्रीय चुनाव, त्यसपछि केन्द्रको संसदको चुनाव। यो समय एकदम थोरै छ हैन। 2074 माघ 7 गते त तपाईँले अघि भने जस्तै मृत्युमा आफैले चाहिँ के भने घोषणा गरिसकेका छन्, त्यस कारणले त्यसको त्यहाँभन्दा पछि त रहँदैन। अब यो अवस्थामा तपाईँको अहिले मुलुक जुन किसिमको एउटा राष्ट्रिय सहमतिमा र मिनिमम दलहरूका बिचमा एउटा समझदारी कायम गरेर अगाडि बढ्नुपर्नेमा दलहरूको बिचमा चाहिँ दूरी टाढा टाढा भइरहेछ र मुलुक चाहिँ अत्यन्त अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ।
यो दूरी बढ्नुमा चाहिँ यो दोषीको मूलत
अब हेर्नुहोस्, यसरी दोषी भनेर अहिलेको स्थितिमा फलानु दोषी, अब यो फलानु चाहिँ ठिक भनेर भन्नुभन्दा पनि समग्र रूपमा म तपाईँलाई के भने धेरै ठुलो सैद्धान्तिक कुरा नगरिकन, पुरानो कुरा नगरिकन संविधान जारी गर्दाखेरि जो प्रमुख तिनवटा दलहरू चाहिँ जो एक ठाउँमा बसेर संविधान जारी गरेका थिए र त्यो संविधान जारी हुन नदिनको लागि पनि अनेक प्रयत्नहरू त भएका थिए। अब त्यो संविधानमा धेरै कमी कमजोरीहरू छन्। वास्तवमा संविधान जारी गर्ने कुरामा पनि प्रश्नहरू चाहिँ उठेका छन् है। त्यसै बेलामा जारी गर्ने कि त्योभन्दा 2-4 दिन पछि गरेर चाहिँ उठेका विषयहरूलाई चाहिँ सम्बोधन गर्ने कि भनेर भन्ने कुरा पनि थिए, तर अब त जारी भइसक्यो नि। त्यस कारणले यो तिनवटा दल हिजो जसरी एक भएर चाहिँ संविधान जारी गरेका थिए, अब आज पनि यो के अरे चाहिँ 7/74 को चाहिँ चुनाव हुनुभन्दा पहिले वास्तवमा चाहिँ के भने यो तिनवटा दल र साथसाथै अरू जो चाहिँ के भने एक्टरहरू छन् होइन, मधेसवादी दल भनेर भन्नुहोस् या अरू सानातिनाहरू, तिनीहरूको पनि सहयोग लिएर अगाडि बढ्नु चाहिँ नितान्त जरुरी छ। यदि त्यो भएन भनेदेखि चाहिँ अहिले जसरी छ यो अझ अझ खतरनाक दिशातर्फ मुलुक जान सक्छ।
त्यो सहयात्रा गर्न तीनवटा ठुला दल मिलेर अघि बढ्नका लागि नेपाली काङ्ग्रेस नै बाधक हो भनेर भन्छ नि त। हिजो प्रदीप गेवाली तपाईँसँग जस्तै मेरो यसै कुराकानीको क्रममा उहाँ भन्दै हुनुहुन्थ्यो, यो प्रजातन्त्रमा ठुला दलहरू एकै ठाउँमा उभिएर अथवा सहयात्रा गर्दा त्यो प्रजातन्त्रको मर्म अनुकूल हुँदैन, त्यसैले एउटा सरकारमा अर्कोले चाहिँ अपोजिसनको भूमिका निर्वाह गर्नुपर्छ भन्ने काङ्ग्रेसको दृष्टिकोणका कारण काङ्ग्रेसले जबसम्म त्यो निर्णयमा सच्याउँदैन तबसम्म यो सहयात्रा सम्भव छैन, हामी त चाहन्छौँ भनेर उहाँ प्रदीप गेवालीजी हिजो दावाका साथ भन्दै हुनुहुन्थ्यो नि त।
होइन, सामान्य अवस्थामा काङ्ग्रेसले भनेको कुरा ठिक हो, किनभने के अरे संसद भने त प्रतिपक्षको, त्यहाँ चाहिँ जनताका भावनाहरू प्रतिबिम्बित गर्ने, जनताका भावनाहरू राख्ने, राज्यले सरकारले सबै कुराहरू नगर्न सक्छ अथवा राज्यले कतिपय कुराहरू गलत गरेको हुनसक्छ, त्यसलाई सुधारेर चाहिँ जनताको भावनाहरूलाई व्यक्त गर्ने ठाउँ संसद हो। त्यस कारणले चाहिँ सामान्य अवस्थाका ती सिद्धान्त, तर अहिले मुलुक सामान्य अवस्थामा छैन। मैले चाहिँ के भने प्रदीपजीको अथवा कसैले पनि भनेका कुराहरूलाई मेरो किन पनि समर्थन छ भन्नु होला भने अहिले त र फेरि अर्को कुरा तपाईँको एउटा नग्न यथार्थ के हो भने अहिलेको मुलुकको राजनीतिमा सिद्धान्त, नीति, नैतिकता भन्ने कुरा केही पनि छैन। तपाईँको सबभन्दा ठुलो चाहिँ कुरा के छ भन्नु होला भनेदेखि सत्ता। सत्ता भयो भनेदेखि त्यो यावत कुराहरू चाहिँ हुने खालको यो अवस्था भएको हुनाले तपाईँ यो चुनावमा जानुभन्दा पहिले वास्तवमा मैले त धेरैचोटि भनेको पनि छु, लेखेको पनि छु, त यो चाहिँ के भनेदेखि तिनैवटा दल मिलेर अरूलाई पनि साथमा लिएर एउटा सरकार बन्नुपर्छ अनि त्यो सरकारको मातहतमा हामी अगाडि बढ्यौँ भने यी चुनौतीहरू चाहिँ कहाँ कहाँबाट आएका छन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ र सरकारमा बस्नेलाई त झन् बढ्ता थाहा होला। तपाईँ हामीले विश्वास गर्नुपर्छ उनीहरूलाई थाहा छ भनेर। यदि थाहा छैन भने त योभन्दा ठुलो अन्याय मुलुकको बारेमा केही पनि हुने छैन। त यो अवस्थामा तपाईँको यो चुनौतीलाई सामना गर्नुको लागि अहिले तपाईँको नितान्त, किनभने मैले अघि भने नि सिद्धान्तको यहाँ कुरा छैन। सिद्धान्तको कुरा गर्ने हो भनेदेखि त नेपाली काङ्ग्रेस र माओवादी त पूर्व र पश्चिम हो नि त। नेपाली काङ्ग्रेस एमाले नि भन्ने हो भने पनि उसको पृष्ठभूमि हेर्नुभयो भने त कहीँ कतै पनि देखिँदैन। तर हामीले एउटा जे गरे पनि गरिसक्यौँ। हिजोका दिनमा तपाईँको 62-63 सालदेखि जो हामीले चाहिँ जुन यात्रामा प्रवेश गऱ्यौँ, अब त्यसलाई एउटा चाहिँ के भनेदेखि निर्गोलमा पुर्याउनको लागि एउटा चाहिँ के तात्विक परिणाममा त्यसलाई चाहिँ मुलुकलाई पुर्याउनको लागि त हामीले त्यहाँ चाहिँ सम्झौता गर्नैपर्छ। अहिले त सिद्धान्त भन्ने कुरा चाहिँ थन्क्याइदिनुहोस्।
संविधान जुन ढङ्गको हामीले बनायौँ यस अनुरूप अब बहुमतीय सरकारको हामी कल्पना गर्न सक्दैनौँ भनेर भनिन्छ। अनि जब सिद्धान्त, विचार, वाद, आस्था, आदर्शका कुरा यो सबै समाप्त भयो भने यो राजपाट कसरी चल्ला, हाम्रो मुलुकको भविष्य के हुने, जनताको त्यो यो अवस्था भविष्य के रहने बताइदिनुहोस् त।
अब तपाईँले बडो महत्त्वपूर्ण कुरा गर्नुभयो। म एउटा भावनात्मक रूपमा तपाईँको शब्दले मलाई अलिकति पछाडि घटनामा चाहिँ धकेल्यो। जनमत सङ्ग्रहको बेलामा यही प्रश्न बीपीले एक ठाउँमा के भन्नुभयो भनेदेखि यो के अरे चाहिँ अहिले दरबारमा त्यति बेलाको उहाँको संसार बोल्दाखेरि के भने राजाको दिमागमा यो राष्ट्रघाती कुरा कसले घुसाइदियो यो समानुपातिक निर्वाचन प्रणाली भनेर उहाँले त्यति कडा बोल्नुभयो। त्यसपछि मैले उहाँलाई सोधेँ, तपाईँले आज यसरी कडा शब्द किन भनेर भन्दा अनि उहाँले यसको समानुपातिकको परिणाम गर्नुभयो र त्यसको चाहिँ के भने सबभन्दा राम्रो भने जर्मनी, तर जर्मनीमा पनि त्यहाँ बेला बेलामा सङ्कट आउँछ, तर उनीहरूको सबै आर्थिक शैक्षिक विकासको उसले गर्दाखेरि गरेका छ। र उहाँको त्यति बेलाको मुख्य के थियो भन्दा चाहिँ यो चाहिँ के भने बाह्य हस्तक्षेपको लागि सबभन्दा सजिलो उपाय भनेको चाहिँ समानुपातिक निर्वाचन प्रणाली, किन कुनै पनि दलको चाहिँ बहुमत आउँदैन अनि सत्तामा बसेको एउटालाई समातेर अर्कोलाई त्यो सरकार गिराइदियो, फेरि अर्कोलाई लिएर आयो, त उनीहरूलाई निरन्तर रूपमा सत्ताभित्रै खेल्ने चाहिँ मौका यसले चाहिँ पाइन्छ। त्यस कारणले भन्दाखेरि उहाँले यदि यतिसम्म भन्नुभयो थियो तपाईँलाई आज म गरौँ, त्यो चाहिँ त्यस बेला मलाई गर्नुभएको थियो।
कृपया।
यदि तपाईँको चाहिँ के भनेदेखि समानुपातिक निर्वाचन प्रणाली नै अपनाउने हो भने मलाई प्रजातन्त्र चाहिँदैन, मेरो मुलुक सिद्ध्याउने प्रजातन्त्र मलाई किन चाहियो? तर आज यी कुराहरू कोही पनि सुन्न तयार छैन र सत्य के भइसकेको छ अहिले भन्नु होला भने समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत संविधान जारी भएको छ। अब त्यसलाई जबसम्म यो संविधान छ हामीले त्यसैमा बसेर चाहिँ के भनेदेखि अगाडि बढ्नु छ। त्यस कारणले यो त यति ठुलो नेपाल जस्तो मुलुक अहिले जुन किसिमको चाहिँ अन्तर्राष्ट्रिय उसको चाहिँ प्रतिस्पर्धा द्वन्द्व हामीले चाहिँ भोगिरहेका छौँ, एक ठाउँमा अलिकति हुनासाथ हामीलाई थरर हुनुपर्छ, त्यसको प्रतिक्रिया अर्कोतिरबाट आउँछ, अर्कोले अर्को गर्ने, तपाईँको चाहिँ अहिले त्यस्तो तीव्र होड चलिरहेको बेलामा त हामीले चाहिँ के भने अहिले त्यसैले मैले अघि जुन यो सबै सिद्धान्तलाई एकातिर थुपारेर अनि सत्ता सबभन्दा प्रमुख कुरा रहेछ र त्यो सत्तामा बसेर भने पनि मुलुकलाई बचाउनु पर्यो भनेर भन्ने मेरो कुरा त्यही।
यसले जनतामा यो पछिल्लो जो राजनीति गर्ने आस्थाका मानिसहरू उप कत्रो श्रद्धा सम्मान, पञ्चायतकालमै पनि एज अ काङ्ग्रेसका मानिस, कम्युनिस्टका मानिसमा चाहिँ घर घरमा जाँदा मानिसलाई खाना दिने, यसै सहयोग गर्ने जनतामा त्यस्तो खालको भावनात्मक पक्ष थियो। पछिल्लो समयमा राजनीति गर्ने मानिस भनेपछि कता कता त्यो घृणाको रूपमा ओहो अर्को ठग आएछ भन्ने दृष्टिकोण मानिसले बनाउन थाले कि अब के हो त यो बताउनुहोस् त, किनभने सम्पूर्ण नीतिहरूको राजा भन्छ नि राजनीति, तर राजनीति नै यस्तो गन्धा भयो जसका कारण सम्पूर्ण क्षेत्र लथालिङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैका बारेमा मानिसहरू औँलो ठड्याउन थाले, प्रश्नहरू उठ्न थाल्यो। अनि संवैधानिक अङ्गहरूका बारेमा पनि सबै गोजी गोजीबाट पोल्टा पोल्टाबाट मानिसहरू दिएका छन्, भागबन्डा लगाइएको छ, किनबेच भएको छ, यहाँसम्म कि राजदूतहरूको पनि यो कन्तबिजोग नङ्गा नाच जस्तो भएको छ। अब बताइदिनुहोस् त, यसमा सुधार कसरी सम्भव छ? सुधारको तपाईँ सम्भावना देख्नुहुन्छ? तपाईँ एउटा अनुभव प्राप्त व्यक्ति अघि सबै सोसाइटीलाई पनि तपाईँ एउटा बुझ्नुहुन्छ, तपाईँ सम्भावना देख्नुहुन्छ? तपाईँका सहपाठीहरू अहिले राजपाटमा नेतृत्व पङ्क्तिमा सँगै जेल बसेका मानिसहरू छन्, के गर्ने बताउनुहोस् त यो चाहिँ।
अब हेर्नुहोस्, अब आखिरमा तपाईँको मान्छेले सबै निराशा मात्रै व्यक्त गरेर हुँदैन, त कहीँ न कहीँ तपाईँलाई चाहिँ के भनेदेखि गर्नु छ। अब रह्यो तपाईँको के भने राजनीतिका कुरा तपाईँले जुन गर्नुभयो, जब राजनीतिलाई अघि नै मैले भने नीति र सिद्धान्तलाई छोडिसकेपछि र अहिलेको राजनीति भने के भनेदेखि यो चाहिँ कमाउ राजनीति भने त्यहाँबाट त्यहाँ गएर फाइदा लिने, आफ्नो सन्तानहरूको लागि चाहिँ सुख समृद्धिको लागि काम गर्ने। त जब यो चाहिँ के भने राजनीति यो उसमा गयो भनेपछि अब तपाईँले भने अब शब्दहरू अहिले खुब प्रचलित छन् नि, डन भनेर भन्छन्, राजनीतिमा डन भनेर भनेको छ। डन भने के? हामीले त यो शब्द पहिले सुनेका पनि थिएन। वास्तवमा चाहिँ के भनेदेखि यो त्यति बेला जति बेला हामी धेरै क्रियाशील थियौँ त त्यो बेला यो कोही कसैले ऊ पनि गरेको थिएन, कसैको मुखबाट यो आउँदा पनि आउँदैन थियो। अरू अरू शब्दबाट चाहिँ के भनेदेखि हामीलाई चाहिँ गाली गरिन्थ्यो होला, त्यो अर्को कुरा हो। त्यस कारणले अहिलेको विकृतिको त यही राजनीतिलाई तपाईँको एउटा चाहिँ व्यवसाय बनाउने, राजनीतिलाई प्रयोग गरेर आफ्नो चाहिँ के भनेदेखि फाइदा उठाउने, त्यो यो किसिमको प्रवृत्तिले गर्दा तपाईँले अहिले भने सबै विकृतिहरू त्यसैबाट आए। तर पनि आखिरमा मुलुक त यी सबै हुँदाहुँदै पनि मुलुक हाम्रो सबभन्दा सर्वोपरि कुरा हो, यसको चाहिँ राष्ट्रियता हाम्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो जोगाउनको लागि सबभन्दा खराब मध्येको तपाईँको चाहिँ के भने राम्रो के हुनसक्छ? राम्रोको त तपाईँ अहिले कल्पनै नगर्नुहोस्। मैले अघि नै भने नि त, यसको सैद्धान्तिक रूपमा जब तपाईँले समय यो चाहिँ के भने समानुपातिक निर्वाचन प्रणाली अहिले चाहिँ के भने अपनाउनु भयो, आज डुरा मुसाहरू चाहिँ के भनेदेखि ती चाहिँ त्यहाँ प्रवेश गर्छन् अनि त्यही आफू चढेको डुङ्गालाई चाहिँ पुवाल पारेर अनि त्यसपछि बाहिर निस्किन्छन् अनि फेरि तिनीहरू चाहिँ त्यहाँ प्रवेश हुन्छन्। त यस्तो अनैतिक जुन किसिमको चाहिँ व्यवहार भइरहेछ, त त्यस कारणले चाहिँ अहिले यहाँ सिद्धान्तको कुरा त धेरै पर गए। होइन भनेदेखि मैले अघि नै भने नि, नेपाली कङ्ग्रेस र चाहिँ के भन्ने माओवादीको बिचमा के को सिद्धान्तमा चाहिँ मेल हुने, तर चाहिँ के भने सत्ता सबभन्दा ठुलो कुरा भयो, त्यस कारणले अहिले चलिरहेछ।
अब असाध्यै निकट छ कि वैशाख 31 2074 यो सरकारले जुन खालको समीकरण बन्यो नि, माओवादी, काङ्ग्रेस र यसलाई सहयोग गर्न मधेस केन्द्रित पक्ष तयार भयो, त्यहाँ सम्झौता गर्यो कि संविधान संशोधन म गरिदिन्छु भनेर भनेको छ। संविधान संशोधनलाई बुदाको 1 नम्बरमा राखेको छ, तर त्यस पूर्व नै चुनावमा जाने घोषणा गरे लगत्तै मधेस केन्द्रित पक्ष आन्दोलनमा गयो। एमाले चुनावलाई केन्द्रमा राखेर काहीँ न काहीँ त्यो प्रचार अभियान जस्तो मेचीकाली अभियान प्रारम्भ गर्यो, फलत त्यत्रो दुर्घटना सप्तरीमा घट्यो। अब तपाईँ के देख्नुहुन्छ, यो चुनाव हुन सक्छ वैशाख 31मा?
अहिलेकै अवस्थामा त चुनाव हुनलाई गाह्रो छ, किनभने तपाईँले चुनावले त तपाईँको जति पनि विवादास्पद विषयहरू छन् त्यसलाई सकेसम्म न्यून गरेर त्यसलाई चाहिँ के भनेदेखि जनप्रतिनिधिहरूको माध्यमबाट समाधान गर्नको लागि नै चुनाव गर्ने हो। यो संसारमा जहाँसुकै पनि चुनावको लागि त चुनाव मात्र त हुँदैन, त्यहाँ मुलुकको समस्या समाधान गर्नको लागि जनताको भावनालाई प्रतिबिम्बित त्यहाँ होस् र जनताको भावना अनुसार मुलुकको चाहिँ शासन सञ्चालन गर्नको लागि चुनाव गर्ने हो। तर अहिले जुन तपाईँको परिदृश्य देखिरहेको छ, तपाईँले भने जस्तो एक थरी चाहिँ के भनेदेखि संविधान संशोधन नभइकन चुनावमा भाग लिन्न भनेर भनेका छन्, अर्को थरी के भनेदेखि त्यो संविधान संशोधन गर्नै हुँदैन भनेर भनेका छन्। यो चेपमा वास्तवमा अहिले चाहिँ मुलुक परेको छ। त्यस कारणले चाहिँ अब यो बेलामा त्यसैले मेरो चाहिँ यो चाहिँ बढी मैले जोड दिएको के भने कम्तीमा यी चाहिँ के भने प्रमुख एक्टरहरू एक ठाउँमा बसेर के हो त उपाय? एमाले अहिले जुन जुन किसिमको ल्याएको छ त्यसबाट चाहिँ के भनेदेखि एमाले जस्तो एउटा जिम्मेवार पार्टी जसले चाहिँ के भने भोलि सरकार सञ्चालन गर्छु, म चाहिँ के भने मुलुकको प्रमुख शक्ति हुँ भनेर चाहिँ उसले दाबी गरिरहेको छ। जनताले विश्वास गरे भने त्यो पनि होला, किनभने यो पद्धतिमा आइसकेपछि त्यो कुनै असम्भव कुरा होइन। तर एमाले पनि भन्नु पऱ्यो नि त, अब के चुनाव गर्दाखेरि यो चाहिँ के मधेस प्रदेशलाई चाहिँ अलग राखेर चुनाव गर्ने र त्यस्तै के भनेदेखि मधेसवादीहरूले पनि अब यो मुलुकलाई कति चाहिँ के भनेदेखि द्वन्द्वमा लाने, कति यो चाहिँ अन्तर्राष्ट्रिय जगतको चाहिँ के भनेदेखि फुटबल ग्राउन्ड यो मुलुकलाई बनाइराख्ने, त्यहाँका मधेसका जनतालाई पनि तपाईँ गएर चाहिँ सामान्य जनतालाई गएर सोध्नुहुन्छ भने यो अहिलेको सबै जे जति विकास भएको छ कसैलाई मन परेको छ, तर उनीहरू व्यक्त गर्न सक्दैन। उनीहरूमाथि एउटा अज्ञात भयले चाहिँ के भनेदेखि उनीहरूलाई चाहिँ त्रस्त बनाइएको छ। भन्नलाई त बाहिर सैद्धान्तिक कुराहरू भनेर भनिन्छ, तर आखिरमा त्यही मधेसबाट चाहिँ के भने हामी पनि आएका हौँ, हिजो हामी पनि त्यही मधेसमा बसेर चाहिँ राजनीति गरेका हौँ। त्यस कारणले चाहिँ यो त्यसै कारणले तपाईँको अहिले यहाँ राष्ट्रिय एउटा चिन्तनको एउटा छलफलको एउटा चाहिँ पहिली त्यो बिन्दुमा लिएर जानु पर्यो। अब चुनाव नगर्ने हो भने त यो संविधान जुन हामीले यत्रो जुन संविधान प्रयत्न गऱ्यौँ, यत्रो चाहिँ समय खर्च गरेर चाहिँ हामीले संविधान बनायौँ, त्यो त तपाईँको चाहिँ 74 7 गतेसम्ममा यी तिनवटा चुनाव भएन भने त यो संविधानको त मृत्यु हुन्छ। त्यसपछि हामीले अर्को उसमा जानुपर्ने हुन्छ,
राजनीतिले अर्को कोर्स लिन सक्ने खतरनाक अवस्था पैदा लिन्छ नै होइन?
अर्को लिनै पर्ने हुन्छ, लिन्छ।
त यो मियो बन्ने कुरा गर्छ नि जब हामी, त यो तीनवटा तागत अहिलेसम्म यसो हेर्दाखेरि प्रचण्डजीको आफ्नै खालको प्रयत्न देखिन्छ। शेरबहादुरजी यो जेठबाट आफू प्रधानमन्त्री बन्ने त्यो सपना उहाँको चाहना त्यस्तो देखिन्छ, सपनाभन्दा पनि कठोर शब्द नै, किनभने हस्तान्तरण उहाँले उहाँलाई गर्ने भनिएकै छ। अनि बजेट जेठ 15मा जसरी पनि ल्याउनै पर्ने त्यो संवैधानिक व्यवस्था छ। अब भर्खरै हिजो मात्रै कमल थापाजीको त्यहाँ प्रवेश भएको छ। अब यसो सरसर्ती हेर्दा कता कता शेरबहादुरजीलाई भावी प्रधानमन्त्री अथवा नेपाली काङ्ग्रेसको अपर ह्यान्ड कायम हुन नसक्ने अवस्थातर्फ उन्मुख छ। यसकारण कि कता कता एमाले र माओवादी समीप हुँदै गइरहेछन् र कमल थापाजीको सम्बन्ध केपी ओलीसँग अलिक प्रगाढ खालको पहिलेदेखि नै थियो छ भनेर भनिन्छ कि यो समग्र स्थितिले कता कता राजनीति अर्को ढङ्गले विकास हुन खोजे जस्तो तपाईँलाई लाग्दैन?
होइन, त्यो असम्भव कुरा छैन तपाईँको, किनभने हिजोका दिनमा तपाईँलाई अब अलिकति इतिहास कुरा नकोट्याइकन अहिलेको वर्तमानको परिस्थिति हुँदैन। यी तपाईँले अहिले जो जोको नाउँ लिनुभयो त्यो त हिजो एक ठाउँमा बसेर नेपाली काङ्ग्रेसलाई चाहिँ एक ल्याएकै हुन् नि, नेपाली काङ्ग्रेसलाई चुटेकै हुन् नि, नेपाली काङ्ग्रेसलाई मारेकै हुन् नि। त्यति गर्दाखेरि पनि नेपाली कङ्ग्रेस चाहिँ के भने आफ्नो जनताको विश्वासको उसमा, आफ्नो नीति सिद्धान्तको उसमा अडिएर नेपाली कङ्ग्रेस आएको। तपाईँले अहिले भनेका कुराहरू कुनै असम्भव छैन। त्यो भयो भने पनि एकछिनलाई मानिलो, त्यो भएर तपाईँको के भनेदेखि मुलुकमा एउटा चाहिँ स्थिरता भयो, मुलुकमा चाहिँ के भने निर्वाचन भएर चाहिँ मुलुक अगाडि जाने भयो। यी अहिले जुन किसिमका समस्याहरू देखिया छन् यो सबैमा तपाईँले के भनेदेखि तपाईँ हामी सबैलाई थाहा छ, अहिले त्यो कति सार्वजनिक रूपमा भन्न हुन्छ हुँदैन, तर यो अस्थिरता कहाँबाट सिर्जना भइरहेछ? हरेक यो उसमा चाहिँ के भने 10-10 वर्षमा एउटा अस्थिरताको चक्रमा चाहिँ के भने नेपाललाई पुर्याउने जुन किसिमको खेल भइरहेछ त्यसबाट मुलुकलाई कसरी बचाउने? त्यसैले मैले अघि नै भने नि, तपाईँ सत्तामा जाँदाखेरि पनि कुनै सिद्धान्त र नीति लिएर त जाँदै हुनुहुन्न। अब बाहिर बस्दाखेरि पनि तपाईँको के भनेदेखि सत्ता जाने न हो नेपाली कङ्ग्रेसको, अहिले अरू त जाँदैन होला। हिजो जस्तो जय नेपाल भन्दाखेरि हामी चाहिँ के भने जेल बसेका छौँ, गोली खाएका छौँ। काङ्ग्रेसमा चाहिँ प्रजातन्त्रको कुरा गर्दाखेरि छ्याक्क छ्याक्क काटिएको छ। अब अहिले त त्यो अवस्था नहोला नि, जय नेपाल भनेर काङ्ग्रेस भन्दाखेरि जेल जानु पनि नपर्ला, के अरे चाहिँ काङ्ग्रेस सिद्धान्त प्रजातन्त्र विधिको शासन कुरा गर्दाखेरि काटिनु पनि नपर्ला नि। त तपाईँले भने जस्तै भयो भने पनि कुनै अन्यथा हुँदैन, तर त्यसले पनि समस्या समाधान गर्छ कि गर्दैन? एकछिनलाई तपाईँले भने पात्रहरू काङ्ग्रेसको मेख मार्यौँ भनेर त भन्लान्, खुसी होला, होइन। काङ्ग्रेसमा पनि जो अहिले चाहिँ सत्तामा बसिरहेका छन् उनीहरूलाई पनि लाग्ला सत्ता छोड्नु परेको कुरामा, तर त्यसले मुलुकको चाहिँ समस्या समाधान गर्छ त मुलुकको निकास हुन्छ। निकास हुने हो भनेदेखि त अहिले चाहिँ के भनेदेखि बहुमतवाला सरकार त छँदैछ त, किन चाहिँ मुलुकले निकास पाउन सकिरहेको छैन? त्यसैले मैले अघि सुरुमै भने कि अहिले यो चाहिँ सिद्धान्त भन्ने कुरालाई एकातिर थन्क्याएर त्यसलाई चाहिँ के भने अहिलेको न्यूनतम मुलुकको चाहिँ यो अवस्था जुन छ है, जुन किसिमको चुनौतीहरू हाम्रो अगाडि आइरहेका छन्, त्यहाँदेखि त्यो चुनौतीको चाहिँ सामना गर्नको लागि आज अन्तर्राष्ट्रिय जगतबाट हामी साह्रै र एउटा तपाईँको के भने नेपाल यस्तो बिन्दुमा उभिएको छ, यसको भू राजनीतिले तपाईँले अलिकति ध्यान दिनुभयो, एउटा राष्ट्रवादी विचारले तपाईँ अगाडि बढ्नुभयो भने यो तपाईँको संसारको सबभन्दा राम्रो मुलुक पनि हामी बनाउन सक्छौँ। तपाईँले अलिकति ध्यान दिनु भएन भने यो चाहिँ के भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ फुटबल ग्राउन्ड पनि हुनसक्छ। त्यस कारणले यो बिन्दुमा अहिले हामी पुगेका छौँ र त्यो चाहिँ हिजो अलिकति ऊ थियो होला, अप्रत्यक्ष रूपमा चाहिँ देखिन्थ्यो होला, आज तपाईँको अगाडि प्रत्यक्ष रूपमा चाहिँ आउन थालेको छ। तपाईँले एउटा यहाँ केही गर्नुहोस्, त्यसको प्रतिक्रिया अर्को हुन्छ। अब त्यस कारणले चाहिँ यो अवस्थामा मुलुकलाई चाहिँ के हो भनेदेखि गर्नको लागि तपाईँले भने जस्तो कुरा कुनै सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने त एमाले, माओवादी, कमल थापा सबै त हिजो प्रजातन्त्रको खिलाफमा थिए नि। अब अहिले यो भन्दाखेरि चाहिँ कतिपय साथीहरूलाई चित्त नबुझ्ला होइन, भन्ला उनीहरू यो काङ्ग्रेसको आफ्नो घमण्ड, त्यस कारणले प्रजातन्त्रको हामी नै हौँ भनेर भन्छन्। तर इतिहास त कसैले बिर्सँदैन नि, हिजोका कुराहरू त तपाईँको चाहिँ धेरै पुरानो 100-150 वर्ष अगाडिका कुरा पनि छैन, 30-40 वर्षका कुराहरू त सबैलाई थाहा छ नि त। त्यसैले उहाँहरू तपाईँको अहिले चाहिँ एक ठाउँमा जम्मा हुनु कुनै अस्वाभाविक कुरा होइन। उहाँहरूको एउटै मात्रै हिजोको कुरा के थियो, प्रजातन्त्रको विरोधमा उहाँहरू आफ्नो आफ्नो तरिकाले चाहिँ काम गर्ने लक्ष्य त त्यही थियो, प्रजातन्त्रलाई सिद्ध्याउने, यो मुलुकमा राष्ट्रियतालाई कमजोर पार्ने, त्यही आधारमा उहाँहरूको चाहिँ हिजो ऊ भएको थियो भने आज एक ठाउँमा हुनुभयो, जनताले अझ स्पष्ट रूपमा देख्न पाउनेछ, अझ जान्न पाउनेछ को रहेछ त यो मुलुकमा चाहिँ हिजो किन चाहिँ नेपाली कङ्ग्रेस यत्रो लड्याएर छ, किन यत्रो धेरै मान्छेहरू मारिएर छ, के को लागि भनेर भन्ने कुरा त एउटा सामान्य जनताले पनि तपाईँले भने जस्तो समीकरण बनेर चाहिँ अगाडि बढ्यो भने कुनै चाहिँ के भनेदेखि होला एकछिनलाई नेपाली कङ्ग्रेस चाहिँ के भने के भयो, चुनावमा चाहिँ नेपाली कङ्ग्रेस हार्ला, तर सिद्धान्त बाँच्यो, मुलुक बाँच्यो भनेदेखि नेपाली कङ्ग्रेस त फेरि आउला नि। हिजो पनि तपाईँको हामी त 30 वर्षसम्म प्रतिपक्षमै बस्या हुने है, हिजो हामी सत्तामा भन्दा त कहाँ थियौँ कहाँ थियौँ, कसैले कल्पना गरेका थिएन। म सांसद हुन्छु, म मन्त्री हुन्छु, म यति गर्छु भनेर कसैले कोही पनि राजनीति गर्दाखेरि अहिलेका जो ठुल्ठुला तपाईँ देख्नुहुन्छ कोही पनि त्यसरी भनेर लागेको थिएन। सिद्धान्तको लागि, नीतिको लागि यो मुलुक बचाउँछौँ, जनताको अधिकारलाई चाहिँ के भने प्रजातन्त्र स्थापित गर्छौँ भनेर त्यो भावनाले चाहिँ लागेको थिएन। त्यस कारण फेरि आउला। अहिले तपाईँले भने जस्तो कङ्ग्रेस बाहिर गयो भने फेरि एउटा नयाँ मानिसहरू जो यत्रो पढे लेखेका मान्छेहरू छन् है, र नेपाली कङ्ग्रेस तपाईँको जन जनमा भिजेको तपाईँको चाहिँ भन्छ नि एउटा चाहिँ के भनेदेखि दुबो भनेर भन्छ होइन, दुबो यसो हेर्दाखेरि तपाईँले जति काटे पनि त्यो चाहिँ के भने सिद्धिँदैन। त्यस कारणले अहिले तत्कालको त्यस कारण तपाईँले भने जस्तो अवस्थामा गयो भने पनि धेरै आश्चर्य हुने छैन। तर मूलत के भने तपाईँले चाहिँ मुलुक बचाउनु पर्यो।
समग्रमा यो जो राष्ट्रिय अन्तर्राष्ट्रिय जुन च्यालेन्जहरू छन्, चुनौतीको सामना गर्नका लागि त्यो राष्ट्रिय तागतहरू त्यो मिल्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? र अहिलेसम्म नमिल्नुको पछाडि यो व्यवधान निरन्तर खडा हुनुको पछाडि र संवैधानिक सङ्कटतर्फ मुलुक उन्मुख हुनुको पछाडि यो कुन त्यस्तो तागत छ जसले नेपालको राजनीतिमा खेलिरहेको छ?
अब यो तपाईँको के भने सबै अहिले त एकदम बडो स्पष्ट भइसकेको छ, तपाईँको घाम जस्तै चर्लाङ्ग भएर आइरहेको छ, को कसको छ समस्या नि। म तपाईँलाई सुरुदेखि मैले तपाईँसँग आजको यो संवादमा मैले चाहिँ के भनेदेखि यो एकताको प्रश्न उठाएकै यसैको लागि। यो अहिले जे जति घटना भएको छ तपाईँ हाम्रो मात्रै कुराहरू छैन, यसका चाहिँ के भनेदेखि अन्य बाह्य उसबाट चाहिँ हामी त्यसो भइरहेछ। अब त्यसलाई तपाईँले धेरै अहिले एक थरी एकदम चित्तले चाहिँ के भनेदेखि चर्को राष्ट्रवादीको कुरा गरेर चाहिँ जो हिँडिरहेको छ त्यो राष्ट्रवाद कुरा गरेकोमा मलाई केही आपत्ति छैन, तर त्यसको ग्राउन्ड रियालिटी के छ त है, त्यसलाई तपाईँले कति सम्बोधन गर्नुभएको छ, त्यहाँ तपाईँ कति पुग्नु भएको छ, त्यो यो कुरालाई हेरेर तपाईँको मूल चुनौती नै आज त्यही। आज नेपालको चाहिँ हरेक तपाईँ हामी नेपालीले नेपाली भएर सोच्दाखेरिको यो मुलुकलाई आज कसरी बचाउने। हेर्नुहोस् अहिले अरू कुराहरू त तपाईँको संसद छ, सबै छ, त्यत्रै छ, तपाईँले चाहिँ सुशासनको कुरा त कहाँ पुगे कहाँ पुगे, भ्रष्टाचारका कुराहरू त अहिले चाहिँ कसरी गर्यो भनेदेखि अब एउटा सामान्य जनता पनि भन्छ यो बेकुफ मान्छेहरू चाहिँ नेपालमा अहिले भ्रष्टाचारको कुरा गर्न थाल्यो भने, किन दैनिक उसले भोगिरहेछ, हरेक कुरामा चाहिँ भइरहेछ। सरकार कहीँ कतै पनि जिम्मेवार छैन। तपाईँको सांसदहरू छन्, त्यसले चाहिँ के भनेदेखि आफ्नो जिम्मेवारी पुरा गरेका छैन। कस्तो विचित्रको विडम्बना छैन तपाईँको? त्यो उदाहरणको लागि भन्नु न, एकजना मान्छे एउटा संवैधानिक निकायको पात्रलाई चाहिँ के अरे चाहिँ महाभियोग लगाउने भनेर भन्यो, तर आजभन्दा अहिले जुन अवस्था तपाईँले देखिराख्नु भएको छ, आजभन्दा 10 वर्षपछि एउटा नेपालको संसदको बारेमा अनुसन्धान गर्ने कुनै एउटा चाहिँ स्कलरले आएर चाहिँ संसदको अनुसन्धान गर्यो भने के भन्ला? त्यो केस के भएछ भनेर, कसरी टुङ्गिएछ भनेर भन्ला। यस्ता त खालि तपाईँलाई मैले चाहिँ उ गरेँ उदाहरण मात्रै भन्न खोजेँ हौँ। त्यस कारण यस्ता धेरै घटनाहरू छन्। त्यस कारणले हामी त यो नैतिकता, सिद्धान्त, विधिको शासन, शक्ति पृथकीकरणको तपाईँले अघि जुन प्रश्न उठाउनुभयो है, आज तपाईँ अब यसलाई कसले कसलाई दोष दिने? किनभने जसले यो खेल खेलिरहेका छन् उनीहरू त बडो उसमा छन्, किनभने आधा लोका लिङ्ग गरेर अनि त्यसपछि तपाईँको गर्ने।
लथा लिङ्ग भत्ताभुङ्ग त्यस्तो अवस्थामा रहेछ।
त्यस कारणले चाहिँ तर मलाई के लाग्छ भने नेपालीमा एउटा त्यो राष्ट्रियताको चुरो छ, हेर्नुहोस्, त्यसलाई जति सुकै गरे अहिले तपाईँले यसो हेर्दाखेरि देखिन्छ, तर यदि कसैले चाहिँ त्यो राष्ट्रियताको चुरोमा चाहिँ खेलवाड गर्न चाहन्छ भनेदेखि हामीले इतिहासले बताएको छ, हामीले धेरै ठुलो राष्ट्रियता बचाउनको लागि नेपाली जनताले त्याग तपस्या पनि गरेका छ।
हुन त यो प्रश्न सान्दर्भिक नहुन पनि सक्छ। मैले यहाँलाई नेकपा एमालेको मेचीकाली राष्ट्रिय अभियान भनेर जो प्रारम्भ गर्यो नि, नेकपा एमाले पछिल्लो समयमा लिएको स्ट्यान्ड अर्थात् अडान कुनै न कुनै रूपमा यो राष्ट्रवादी भावनाबाट ओतप्रोत भएको अनि केपी ओलीको उचाइ हिजोको त्यो महाकाली सन्धि गर्दाको जस्तो केपी ओली नभएर पछिल्लो समयमा बडा उचाइ बढ्दै गएको त्यसरी मानिसहरू बुझ्न थालेका थिए। अनि आगामी स्थानीय चुनावलाई केन्द्रमा राखेर सायद पहाडी र सहरी क्षेत्रमा हामी बडा प्रभावशाली बन्यौँ, तर मधेसमा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पर्न लाग्यो है, त्यसैले त्यहाँ पनि कुनै न कुनै रूपमा प्रभाव जमाउँ भन्ने उद्देश्यसहित उहाँहरू मेचीकाली अभियान प्रारम्भ गर्नुभयो। तर यस्तो अवस्थामा देशको दोस्रो ठुलो पार्टी, कम्युनिस्टहरूको सबभन्दा ठुलो पार्टी, शक्तिशाली सङ्गठित एउटा क्याडर बेस पार्टी भनेर भनिन्छ एमालेलाई, त्यो पार्टी अब मधेसमा त्यत्रा सुरक्षा संयन्त्र, सुरक्षा निकायका मानिस लिएर 3-4वटा अञ्चलका सुरक्षा निकाय सारा 1200-1400 भन्दा बढी चाहिँ प्रहरी परिचालन थियो। त्यसमा सेना पनि ठाउँ ठाउँमा राखिएको थियो निगरानीका लागि, सशस्त्र जनपद प्रहरी छ, तर पनि त्यहाँ सुरक्षित हुन सकेनन्। यो अवस्थामा नेपाल प्रवेश गरेछ, अर्थात् मधेसलाई सम्बोधन नगर्ने हो भने अब राजपाट चल्न सक्दैन है भन्ने एउटा सन्देशसहित उहाँहरू बहादुरीके साथ पछि हट गया भन्छ नि। पूर्वाञ्चल सबै मैदान खाली गरिदिनु, हेटौँडाबाट पश्चिम उहाँहरू आजबाट प्रारम्भ गर्दै हुनुहुन्छ। अर्थात् उहाँहरूका लागि त्यो मेचीकाली अभियान प्रत्युत्पादक सिद्ध भयो। यसको अर्थ राष्ट्रिय भावनाबाट गाइडेड भएर उहाँहरू राष्ट्रवादी हुनुहोला नहोला त्यो अर्को छानबिनको विषय हो, छलफलको विषय बन्न सक्छ, तर त्यो भावना लिएर जाने मार खाने अवस्थामा त नेपाल प्रवेश गरेछ नि। यो विषयलाई कसरी हेरिनुपर्छ, म अलिकति गम्भीर रूपमा यो विषयलाई उठाएँ यहाँलाई।
होइन, के अरे चाहिँ तपाईँ एउटा कुरा त के भने नकारात्मक राष्ट्रवादको के अवस्था हुँदो रहेछ हामीले 30 वर्ष भोग्यौँ, त्यो कति खोक्रो हुँदो रहेछ त्यो पनि हामीले देख्यौँ होइन। त्यो त्यस कारणले चाहिँ अब के अरे एमालेको राजनीतिमा अहिले जो लिया छ जनतामा जाने कुरामा मलाई धेरै त्यसमा टिप्पणी गर्नु छैन। एउटा राजनीतिक दलले जनतामा जाने उसको शाश्वत अधिकार हो, त्यो अनुसार चाहिँ के भनेदेखि आफूलाई जीवन्त राख्नको लागि पनि उसले जनतामा जानुपर्छ। तर मैले अघि पनि भने तपाईँको एमाले जस्तो एउटा जिम्मेवार पार्टी अहिले नि संसदको चाहिँ संरचना हेर्नुहुन्छ भने दोस्रो उसमा जनताले उसलाई दोस्रो जिम्मेवारीमा राखेका छन्। अब यो एउटा मुलुकको एउटा भागलाई त्यो मुलुकमा भएका उठेका प्रश्नहरू सबै चाहिँ के भने ठिक होलान् म पनि भन्दिनँ होइन, कतिपय त्यहाँ चाहिँ गलत होला, तर ती गलत कुरा हुन् भने पनि गलत कुरालाई त एउटा जिम्मेवार पार्टीले त सम्झाउनु पऱ्यो नि त जनतालाई, यो त यो कारणले गर्दाखेरि तिम्रो चाहिँ गलत हो है भनेर भन्ने कुरा तपाईँको गर्नु पऱ्यो नि। त्यस कारणले तपाईँले हो पीडा हुन्छ निश्चित रूपमा। तपाईँ अहिले चाहिँ के भने चुनाव नभएको आज चाहिँ 18, 19 वर्ष 20 वर्ष भइसकेका छ, जनताहरू अहिले यति पीडित भएर बसेका छन् कि त्यसको चाहिँ त्यो एउटा पक्ष छँदैछ तपाईँको। तर के भनेदेखि मुलुकको एउटा भागलाई चाहिँ तपाईँले चाहिँ के भनेदेखि परित्याग गरेर त्यसलाई अलिकति पछाडि राखेर तपाईँले चाहिँ के भने राजनीति गर्नु भने तपाईँ अनि तपाईँ राष्ट्रवादी शक्ति राष्ट्रिय उसको चाहिँ कसो भयो, एउटा भागलाई चाहिँ हो गर्ने र अर्को भागको चाहिँ त्यो भावनात्मक उसलाई चाहिँ बढी प्रयोग गरेर तपाईँले चाहिँ अगाडि बढ्न थाल्यौँ भने समग्र मुलुकको अवस्था के होला? त्यस कारणले नि आज चाहिँ के हो भनेदेखि मैले अघि नै भने कि यी तिनवटा दलहरू बसेर अहिले जुन किसिमको देखिया छ, सप्तरीको अस्तिको घटना जुन भयो त्यसमा एमाले चाहिँ के भनेदेखि गम्भीर रूपमा आत्मसमीक्षा गर्नुपर्छ। एमाले मात्रै होइन, सरकारमा बसेका मान्छेले पनि गर्नुपर्छ, हरेकले तपाईँ हामीले पनि गर्नुपर्छ, तर एमाले बढी गर्नुपर्छ। किन त्यो घटना भयो त? के त्यो नेपालभित्रका एक्टरहरूको मात्रै कुरा हो कि त्यहाँ अरू पनि कहीँ के देखिन्छ? त यो कुरालाई अब तपाईँले चाहिँ अहिले कति तपाईँको चाहिँ के भने सार्वजनिक रूपमा व्यक्त गर्नुहुन्छ गर्नु हुँदैन, त्यो कति उसमा छ त्यो एउटा पक्ष होला। तर चाहिँ के भने हिजो निरन्तर सत्तामा बसेको एमाले, जसको तपाईँले चाहिँ अहिले त्यहाँ चाहिँ प्रोटोकलमा हेर्नु हो भने त तीन तीनजना प्रधानमन्त्री महामहिमहरू त्यहाँ तपाईँको फोटो सिंहदरबारमा टाँसिया छ नि त। सत्तामा बसेर उहाँहरूले गरेको अनुभव त स्पष्ट छ नि त। के कारणले चाहिँ तपाईँको आज यो भइरहेछ? किन मुलुक चाहिँ 6-7 महिनासम्म चाहिँ एउटा त्यत्रो सङ्कट गर्नु पर्यो, चाहिँ नाकाबन्दी गर्नु पर्यो, जुन नाकाबन्दी कि तपाईँ हामी मात्रै होइन, हाम्रो नातिको चाहिँ पिँढीसम्मले पनि नबिर्सने गरेर हामीले भोग्नु पर्यो। त कि त्यसको ती जो कुराहरू अहिले चाहिँ के भने समाप्त भयो त। हिजो सत्तामा बस्दाखेरि चाहिँ तपाईँले यही उहाँ चाहिँ अहिलेका चाहिँ के भनेदेखि चल्दा बल्दा भएर आएका तपाईँको हिजो मात्रै शपथ ग्रहण गरेका कमल थापाजीले एउटा बुझाएको होइन, चार बुँदे चाहिँ नन पेपर भनेर चाहिँ लगाएर बुझाएको होइन। अनि अहिले जनताले यी सबै कुराहरू थाहा छैनन् आजका। त्यो बेलामा उहाँलाई कमल थापाजीलाई चाहिँ बुझाउनको लागि दिने मान्छे को थियो? एमाले होइन, केपी ओलीको सरकारले त्यो सबै तयार गरेर दिएको होइन। अनि आफू सत्तामा बस्दाखेरि चाहिँ सबै ठिक हुने, सत्ताबाट बाहिर हुन साथ चाहिँ यो चाहिँ यस्तो त यो मैले भने नि त त्यो नकारात्मक राष्ट्रवादको सबभन्दा ठुलो चाहिँ प्रहार सहने त नेपाली कङ्ग्रेस हो। अहिले तपाईँले यसो हेर्दाखेरि चाहिँ ऊ देखिन्छ त्यो भावना नेपाली कङ्ग्रेसको गाउँ गाउँमा अहिले पनि छ। त्यही राष्ट्रियता र प्रजातन्त्रको लागि उनीहरूको हिजो उनीहरूले आफ्नो सर्वस्व गुमाउनु परेको छ। भनेपछि त यो किसिमको एउटा कृत्रिम कुरा गरेर तपाईँको मुलुकको समस्या समाधान हुँदैन र हिजोको अवस्थाभन्दा मुलुक आज धेरै संवेदनशील अवस्थामा गएको छ। त्यस कारणले अहिले यो जुन देखियो घटनाहरू, मलाई लाग्छ एउटा चाहिँ जिम्मेवार पार्टी किनभने त्यहाँबाट त्यो क्षेत्रका पनि एमालेका चाहिँ नीति निर्माण तहमा बस्ने मान्छेहरू छन्, उनीहरूले पनि यो कुरा विचार गर्लान्। त्यस कारणले चाहिँ त्यसलाई सुद्धा लिएर अगाडि बढ्नुपर्छ। अब चुनावमा चाहिँ के भने निष्पक्ष चुनाव हुँदाखेरि जनताले भोलि एमालेलाई दिएछन् भने के आपत्ति भयो? होइन भनेदेखि तर तपाईँहरूको कस्तो एउटा चाहिँ ऊ भएछ भनेदेखि नेपालको राजनीति तपाईँको हिजो आफूले जे गरे त्यो पनि ठिक, आज जे गर्दैछु त्यसको ठिक विपरीत गरेर गर्दैछु त्यो पनि योभन्दा अनैतिक कुरा हुन्छ।
चुनाव हुने वातावरण क्रिएट गर्नु पर्यो भन्नु,
हिजो प्रजातन्त्रको नाउँ लिँदाखेरि जेल हाल्ने, प्रजातन्त्रको नाउँ लिँदाखेरि मान्छेलाई काट्ने, अनि त्यसको बारेमा अलिकति पनि आत्मसमीक्षा नगर्ने, अलिकति पनि के भने पश्चाताप व्यक्त नगर्ने, अनि अहिले आएर पनि अहिलेको यो चाहिँ सब ठिक छ। यो किसिमको चाहिँ तपाईँको अनैतिक राजनीति चलेको बेलामा तपाईँले प्रजातन्त्रका आदर्शकहरू, विधिको शासन, शक्ति पृथकीकरण जो आज हामीले चाहिँ पढ्यौँ, दुनियाँमा त्यो अभ्यास भइरहेछ, त्यसको मापदण्डबाट तपाईँ हेर्नुभयो भने त मुलुक कहीँ कतै छँदै छैन।
कसरी चल्ला त बताइदिनुहोस् त। किनभने यो कथम यो नेकपा एमालेको केपी ओलीजीको नेतृत्वको पालामा जुन गतिविधि भइरहेछ, यो केपी ओलीको उचाइ, राजनीतिक उचाइ कद घटेकोमा अर्को पक्ष काहीँ न काहीँ प्रसन्न भएको त्यस्तो बुझिन्छ। किनभने हामीसँगै पनि अनौपचारिक कुरा गर्दा केपी ओलीको मूर्खताको पराकाष्ठाले यस्तो भइरहेछ भनेर भन्छ। एमालेकै एउटा अर्को गुटले के प्रसन्न छ। यो नेपाली काङ्ग्रेस जुन ढङ्गले देशको सबभन्दा ठुलो पार्टी, प्रजातान्त्रिक पार्टी, तर त्यसका बावजुद पनि तेस्रो जस्तो भूमिका उसको निर्वाह भइरहेछ। नेतृत्वदायी भूमिका काङ्ग्रेसको नेतृत्वले निर्वाह गर्न सकेको छैन। त्यसमा काङ्ग्रेसकै पनि अर्को गुट शेरबहादुरको अयोग्यता छत्ताछुल्ल भयो भन्छ, त्यहाँ पनि ऊ प्रसन्न भइरहेछ। मधेसी मधेसीकै अवस्था छ। प्रचण्डजीको पार्टी आफै विभाजित छ, फेरि जोडिन खोजे जस्तो, तर कता कता बाबुरामजी अलग हुनुहुन्छ, मोहन वैद्यजी अलग, विप्लव अलग। समग्रमा एउटा पार्टीको पनि सर्वसम्मत नेता हुन नसकेको यस्तो स्थिति छ। गुट उपगुटको सारा पार्टी शिकार भएको छ। कसरी राष्ट्र ड्राइभ गर्लान् भन्ने मेरो प्रश्न।
जीवरामजी, यही बिन्दुमा यो सबै कसरी भइरहेछ त? तपाईँले अहिले जो व्याख्या गर्नुभयो पार्टीहरूभित्रमा त को हो त यो परिस्थिति सृजना गराउनको लागि? हिजो सँगसँगै तपाईँको जेलमा बसेका, हिजो सँगै मारिनको लागि चाहिँ के भने हिँडेका मान्छेहरू आज किन यसरी चाहिँ गइरहेछ? हो, अब आएर चाहिँ के भनेदेखि सोच्नुपर्ने बेला भएको छ है। के हो त तपाईँको, किन यो स्थिति सिर्जना भयो? तपाईँको आफ्नै होइन होइन, तपाईँ आखिरमा हेर्नुहोस्, तपाईँको आखिरमा मुलुक र जनता त यिनै नै हुन् नि।
तर त्यो सोचेर अब हुने समय छ, किनभने व्यतीत हुन लागिसक्यो समय, धेरै समय छैन।
तपाईँले चाहिँ आखिर मुलुकमा राजनीति गर्ने त यही मुलुक रहे राजनीति तपाईँको राजनीति हुने हो, यिनै जनतालाई लिएर तपाईँले राजनीति गर्ने हो, त्यो त आफ्नो ठाउँमा छँदैछ। त्यस कारणले यो जति पनि देखिया छन्, अब तपाईँ चाहिँ के भनेदेखि अब कति कोट्याउने है, जुन दिन तपाईँले नेपाली काङ्ग्रेसको जुन गर्नुभयो त यो चाहिँ के भनेदेखि 12 बुँदे सम्झौता भयो र त्यो चाहिँ के भनेदेखि एउटा नितान्त तपाईँको के भनेदेखि सिद्धान्तलाई पछाडि सारेर त्यसलाई चाहिँ के भने थन्क्याएर जुन किसिमको चाहिँ के भनेदेखि राजनीति गर्न खोज्यो त्यसैको परिणाम नै होइन भने आज तपाईँको संसारले हेर्दाखेरि प्रजातान्त्रिक अभ्यास गरे मुलुकहरूलाई आश्चर्य लाग्दैन। संसदको तेस्रो शक्ति चाहिँ सरकारमा हुने, के अरे पहिलो र चाहिँ दोस्रो चाहिँ के भने सरकारको मूल उसबाट चाहिँ बाहिर रहने। त यो तपाईँ यहाँ कुनै प्रजातान्त्रिक पद्धति सिद्धान्त नीतिअनुसार त मुलुक अहिले केही चलेकै छैन। त यो सबैको बावजुद पनि तपाईँले के भने धेरै अभ्यास गर्नुभयो, धेरै अस्थिरतामा लानुभयो, अनेक सिद्धान्तका कुराहरू गर्नुभयो, शासन शैली प्रणाम हो, आखिरमा मुलुक र जनता त सबभन्दा महत्त्वपूर्ण कुराहरू छन् हो। त्यो कुरालाई ध्यानमा राखेर मेरो सुरुदेखि तपाईँसँगको चाहिँ आजको उसमा मैले चाहिँ के भनेदेखि यो समाधानको एउटा उपाय निकाल्नुपर्छ, होइन ठुला ठुला दलहरू त्यसमा अरूलाई पनि साथमा लिनुपर्छ।
ठुला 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 दलका नेतृत्व पंक्ति एक ठाउँमा उभिने
र त्यसमा मलाई लाग्यो के भने एउटा हाम्रो राष्ट्रिय उसमा एउटा बहस पनि भइरहेको छ बुद्धिजीवीहरू तपाईँको मिडियाले पनि यो मुलुकलाई चाहिँ अब तपाईँले चाहिँ भन्नुभयो ल नेताहरू चाहिँ गैर जिम्मेवार भए अरे, त के यो मुलुकमा त्यसै छोडिदिने, तपाईँ हाम्रो जिम्मेवारी छैन? एउटा राष्ट्रिय चिन्तनमा चाहिँ के भने लिएर जाने यो हो है। ठिक छ, अहिले एकछिनलाई चाहिँ के भने उनीहरू सत्ताको चाहिँ अन्धो भएर चाहिँ नसुन्ला, तर तिनलाई भोट दिने मान्छे तिनका चाहिँ के भनेदेखि तिनले भोलि जनतामा जानुपर्ने मान्छेले त यो कुराहरू सुनेर ए तिमीलाई त फलानु समयमा यसरी मान्छेहरूले सचेत गरेका थिए, तिमी किन भएनौ भनेर भोलि प्रश्न गर्न सक्छ। किनभनेदेखि मुलुक त सबैको साझा हो नि। त्यस कारणले चाहिँ आज जुन प्रवृत्तिहरू देखिरहेको छ मुलुकलाई चाहिँ विखण्डनमा लाने, सबभन्दा मेरो चाहिँ तपाईँ सुरुदेखिको मेरो चाहिँ के भनेदेखि तपाईँसँग मेरो मैले गर्न खोजेको के भने त्यो प्रवृत्तिबाट आज एकछिनलाई मुलुकको चाहिँ कुनै भाग चाहिँ विखण्डनतिर जान थाल्यो। अज्ञात तपाईँको चाहिँ अहिले हामीलाई चाहिँ अनेक किसिमका देखिरहेको छ, तपाईँको धम्कीहरू देखिरहेको छ, अनेक किसिमका चाहिँ प्रवृत्तिहरू देखिरहेको छ। तपाईँले यहाँ एउटा केही गर्नुभयो, कहाँ कहाँबाट त्यसको रियाक्सनहरू आइरहेको छ। त यो कुरामा भोलि त्यो प्रवृत्ति बढ्दै गयो भने अहिले तपाईँले भने जस्तो चाहिँ एमाले जुन किसिमको चाहिँ राजनीति गरेको छ या अर्को कसैले चाहिँ जुन राजनीति गरेको छ, के त्यसले चाहिँ तपाईँको त्यो भोलि जनताले त्यसलाई चाहिँ माफ देला?
होइन। मेरो अर्को प्रश्न म अर्को एङ्गलबाट यहाँलाई एउटा रेज गर्छु।
हजुर,
3 साल, 2003 साल या 4 साल काङ्ग्रेसको जन्म जहिले यहाँले मान्नुहुन्छ, मैले बुझेको 3 साल या 4 साल त नेपाली काङ्ग्रेस राणा शासन समाप्त पार्नमा अगुवाईको भूमिका निर्वाह गर्यो। 7 सालदेखि 17 सालसम्म एक खालले डेमोक्रेटिक एक्सर्साइज गर्यो काङ्ग्रेसले। 17 सालमा एउटा घटना घट्यो। 17 सालदेखि 46 सालसम्म प्रतिबन्धित भएर पनि निरन्तर प्रजातन्त्रका लागि लड्यो। त्यसका साक्षी यहाँहरू पनि हुनुहुन्छ कि 46मा जुन परिवर्तन आयो त यत्रो महत्त्वपूर्ण परिवर्तनमा निर्णायक भूमिका निर्वाह गर्ने काङ्ग्रेस निरन्तरको परिवर्तनमा अगुवाईको भूमिका निर्वाह गरिरहेछ। अनि त्यो किन नचेतेको? त्यत्रो दुःख पाएको, त्यत्रो पीडा बेहोरेको काङ्ग्रेस बीपीले यसै भन्नुभएको थिएन होला। फेरि गएर 12 बुँदे दिल्ली सहमति हुँदै स्खलनको यो चरम रूप हुँदा हुँदा कहाँ कहाँ निर्णायक हैसियत नै नेपालका नेताहरूले गुमाएको र कुनै एउटा पर्दा पछाडिको तागतले हरेक निर्णय गर्ने त्यस्तो अवस्था प्रवेश गरेको बताउन थालियो के।
हेर्नुहोस्, मलाई तपाईँले भनेको कुरा चाहिँ के भने बीपीले आफ्नो निधनभन्दा केही अगाडि, म खालि अब अलिकति हुन्छ, त उहाँले एउटा भाषणमा भन्नुभएको छ कि तिमी चाहिँ के भनेदेखि आफूले टेकेको जमिनको माटो हातमा ल्याऊ र त्यो माटोलाई सोध, त्यसले जे भन्छ तिमी त्यही गर। हो त त्यो माटोले आज मागिरहेको छ। त्यस कारणले चाहिँ तपाईँले भनेका कुराहरू चाहिँ यी सबै कुराहरू जो देखिएको छ, मलाई लाग्छ यो मुलुकका जनताहरू ठुलो राष्ट्रवादी जनता छन्। हेर्नुहोस्, हिजोका ती सबै ऊ हुँदाखेरि अहिले पनि हेर्नुहोस् न, संसारको सबभन्दा कठोर काम गरेर पनि उनीहरू चाहिँ के भने आफ्नो अस्तित्व बचाएर आफ्नो मुलुक बचाएर बस्छ। तपाईँ त्यस कारणले उनीहरूको त्यो प्रत्येकको आज बाहिर गएको हरेक नेपालीलाई को मनमा मेरो मुलुक भनेर उनीहरूले सोचिरहेको छ। यो यद्यपि अरू मुलुकहरूमा पनि हुन्छ, त्यसमा छैन, तर नेपालीहरू चाहिँ के भनेदेखि त्यो हामी चाहिँ सुरुदेखि नै हाम्रो भूगोलले हामीलाई बडो चाहिँ ऊ गरिदिएको छ नि है। तपाईँको चाहिँ अब दुई ढुङ्गाको तरल भन्नुहोस् या चाहिँ जे यसको उपमा दिनुहुन्छ, त त्यो दुईटाको बिचमा म छु।
विशाल दुईवटा हात्तीको बिचमा म छु। त्यस कारणले मैले भने त्यो सामान्य एउटा राजनीतिक धेरै ठुलो चेतना नभएको, पढे लेखेको नभएको मान्छेलाई पनि यो एउटा चाहिँ के भने हाम्रो भूगोलले त्यो एउटा सन्देश दिइरहेको छ। त्यसैले तपाईँले उठाएका कुराहरू नेपाली कङ्ग्रेसको आज किन त्यो थियो भयो भनेर भन्ने कुरा अब जनताले प्रश्न गर्नु पर्यो। हिजो तिमीले जे कुराहरू गरेर चाहिँ यहाँ आइपुगेका थियौ, आज किन यो तिमीले आज जे कुरा आएर छौ त्यसले मुलुकको समस्या समाधानको बाटो निकाल्यो त। किनभने अहिलेको राजनीति जतिसुकै अरू नकारात्मक भए पनि एउटा जनतामा तपाईँलाई जानको लागि छ। मिडिया अहिले सबभन्दा शक्तिशाली भएको छ र मलाई लाग्छ के भनेदेखि अहिले मिडियाको होइन, अहिले तपाईँको चाहिँ यो जुन किसिमको अस्ति चाहिँ यो बुद्धिजीवीहरूको साहित्यको तपाईँको चाहिँ पोखरामा भन्नुहोस्, काँकडभिट्टामा जुन भयो, म त्यसबाट बढी उत्साहित भइरहेको छु है। मान्छे अब हिजो काठमाडौँमा चाहिँ के भने 10-20 जना मान्छेहरू बसेर जुन गर्थे त्यो मात्रै छैन, आज काँकडभिट्टामा जो अस्ति चाहिँ के भनेदेखि त्यहाँ कवि लेखकहरू साहित्यकारहरू बसेर उनीहरूले जो चिन्तन गरे या पोखरामा तपाईँको चाहिँ जुन गरे भोलि नेपालगञ्जमा चाहिँ गर्ने भनेर प्रश्न आइरहेको छ। त्यो यो अहिले काठमाडौँको शक्ति तपाईँ हिजोको जुन एकाधिकार थियो यहाँको चिन्तनदेखि लिएर सबै काठमाडौँले जे गर्यो त्यो सबै हुन्छ भनेर चाहिँ भन्ने कुरा अब त्यो छैन। अब त्यसमा के भने काँकडभिट्टाले पनि सहमति जनाउनु पर्यो, नेपालगञ्ज र पोखरा पनि सहमत भएर आउनु पर्यो। त यो जुन आएको छ यत्रो विशाल तपाईँको चाहिँ के भनेदेखि चेतनशील जमात छ। र अहिले तपाईँको मिडिया भन्नुहोस् न, यसै पनि हामी चाहिँ के भने प्रजातन्त्र आएपछि हामीले गौरव गर्ने कुरा के थियो भनेदेखि त्यो मिडिया थियो। हामीले एकैचोटि यो एफएमलाई चाहिँ दियौँ, अहिले 600 चाहन्छन्। अब त्यो एफएम र चाहिँ रेडियो टेलिभिजन प्रिन्टेड मिडिया पनि पछाडि परेर अहिले चाहिँ घर घरमा हात हातमा तपाईँको चाहिँ मोबाइल पुगिसकेको छ। र त्यो मोबाइलमा तपाईँ हामी अहिले यो जो कुरा गरिरहेका छौँ त्यो गाउँको कुना काना काप्चाको मान्छेहरूले पनि त्यो कुरा सुनिरहेको छ। हो होला, तपाईँ हाम्रो जति उसले चाहिँ के भने बुझ्न सक्दैन होला, विश्लेषण गर्न सक्दैन होला, तर त्यसले केही पनि बुझेको छैन भन्ने कुरा त होइन। यो हो तपाईँको। त्यस कारणले आज तपाईँको के भनेदेखि तपाईँ हामी सबैको यो निश्चित हो कि आज के भने नेतृत्व त राम्रो भइदिए भए तपाईँ हाम्रो मेरो बहसको आज विषय नै अर्को हुन्थ्यो होला। हामी विकासका कुराहरू गर्थ्यौँ होला, हामी भ्रष्टाचारलाई चाहिँ कसरी कसरी न्यूनीकरण गर्ने गर्थ्यौँ होला, हामी एउटा चाहिँ के भने अझ योभन्दा राम्रो नेपाल यो एउटा यति वर्षभित्रैमा बनाउन सकिन्छ भन्ने कुरामा तपाईँ र मेरो छलफल त्यतातिर हुन्थ्यो होला। तर आज किन त्यो नभएर हामी फेरि त्यही एक किसिमको भनौँ न, आजभन्दा के भनेदेखि 20 वर्ष 22 वर्ष अगाडि बिपीले जे कुरा भनेर जानुभएको थियो त्यही बिन्दुमा आएर तपाईँ र म किन आज छलफल गरिरहेको छौँ, किन आज राष्ट्रियता हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा भइरहेछ भन्दाखेरि त नेतृत्वहरू त त्यो अनुसार उनीहरू अगाडि बढ्न सकेन, असफल भए। त्यसमा हामीले भन्नलाई केही छैन। तर तपाईँको के भनेदेखि अहिले यति हुँदाहुँदै पनि नेपाली जनताले यत्रो ठुलो त्याग तपस्या गरेर लिएर आएको प्रजातन्त्र छ नि त, लोकतन्त्र छ नि त, तपाईँको के अरे चाहिँ दलहरू छन् नि त, यो बौद्धिक चेतना भएको मान्छेहरू आज कुना काप्चामा पुगेको छ नि त। अब तिनीहरूलाई जोड्ने काम चाहिँ मलाई लाग्छ अहिले मिडियाले, बुद्धिजीवीले, नन यो पोलिटिकल सेक्टरका मान्छेहरू, पावरभन्दा बाहिरकोहरूको चाहिँ सबभन्दा हुन्छ। अब यो सबै गर्नुपर्ने थियो, हामीले परिकल्पना गरेको तपाईँको संसदले हो, तर संसद फेल गर्यो। संसदमा यो कुनै पनि तपाईँ हामी अहिले जुन किसिमको छलफल गरिरहेका छौँ, तपाईँले एक दिन पनि संसदमा तपाईँ यो बारेमा गम्भीर छलफल भएको, चिन्तन भएको त्यहाँ देख्नुहुन्न। त्यहाँ भ्रष्टाचार भइरहेछ, उनीहरू चुप लाएर हिँडिरहेको छन्, त्यहाँ अन्याय भइरहेछ गरिरहेछ, त्यहाँ चाहिँ एउटाले अर्को संवैधानिक निकायमाथि हस्तक्षेप गरिरहेछ, तिनीहरू बोल्दैनन्। त तपाईँले यत्रो के भनेदेखि जनताले आस्था गरेर विश्वास गरेर र तिनीहरूलाई चुनेर पठाएको हो नि त। समस्या त त्यहाँ छ। सबै कुराहरूबाट तपाईँ त्यहाँबाट मात्रै हेर्नुहुन्छ भने त तपाईँलाई चाहिँ नकारात्मक। तर मैले अघि जुन तपाईँलाई भने के अरे चाहिँ बिर्ता मोडले एउटा तपाईँलाई चाहिँ काँकडभिट्टाले एउटा उत्साहको सन्देश दिएको छ, होइन है, राष्ट्रको तिम्रो मात्रै होइन, तिमी 600 मान्छे त्यहाँ बसेको छौ, तिमीले मात्रै होइन, त्योभन्दा परको मान्छेले पनि गएर चाहिँ चिन्तन गर्न लागेको छ। पोखराले चाहिँ त्यही दिएको छ, भोलि अर्कोले दिएको छ। अहिले चाहिँ तपाईँको यत्रो मतलब जो बाहिर बसेका छन् तपाईँ सबभन्दा ठुलो कुरा ती हरेक मान्छेहरूलाई ती के भनेदेखि एउटा आफ्नो राष्ट्रप्रतिको, किनभने त्यति प्रतिकूल परिस्थितिमा पनि तिनीहरूले आफूलाई त्यहाँ देखेका छन्, मुलुक विकास भएको छ, जस्तोसुकै निरक्षर मान्छे गए पनि त्यहाँको विकासलाई चाहिँ उसको दिमागमा केही न केही लिएर फर्किएको छ नि। हो, त्यो तपाईँको चाहिँ के भने हाम्रो सबभन्दा ठुलो शक्ति हो, त्यो राष्ट्रियताको सबभन्दा त्यसलाई तपाईँको ध्यानमा राखेर हामीले अगाडि बढ्यौँ भने अब यो अहिलेको जुन किसिमको छ हो, सरसरी हेर्नुभयो भने त तपाईँलाई सबै दलहरू सिद्धान्तबाट विशृङ्खलित भएका छन्। कुनै पनि तपाईँको चाहिँ जतिसुकै ऊ लगाए पनि एउटा कुरालाई एउटा पक्षलाई चाहिँ के भनेदेखि तपाईँलाई चाहिँ बढ्ता ऊ दिएर अर्को पक्षलाई छोड्नुभयो भने हाम्रो चाहिँ उसमा अवस्था छैन, है। किनभने हामीले त भर्खरको घटना भोगिसक्यौँ नि, होइन। सबैको भावना तथाकथित के हो त्यो सबैको भावना, है, के भनेदेखि उनीहरूको आफ्नो मुलुकमा चाहिँ जे गरे पनि हुने, है, तर चाहिँ के भने हामीले चाहिँ गर्नु, तर के गर्नुहुन्छ तपाईँ कमजोर भएपछि तपाईँ त अलिकति बलियो हुनुहोस् न। आज तपाईँ एउटा उदाहरण भन्दा सिङ्गापुरलाई कसैले हेर्न सक्छ? सीले गएर चाहिँ भन्न सक्छ तँ यसो गरेर उसो गरेर, के ट्रम्पले आएर चाहिँ तँ यो नगर भनेर भन्न सक्छ? सक्दैन नि।
बलियो भएपछि कसैको दैया चल्दैन।
बलियो भएपछि त कसैको चल्दैन। त्यो राष्ट्र ठुलो सानो भन्ने कुरा आजको जो जमानामा छैन त्यो, है। सानै भए पनि तपाईँ यदि देशभित्र आफूलाई एउटा गर्नुहुन्छ, मुलुकलाई अगाडि लिएर जानुहुन्छ भनेदेखि तर आज चाहिँ के जतिसुकै ठुला भए पनि तपाईँले त्यसबाट आतिनु पर्ने छैन। तर अब यस्तै हुनुभयो भने त तपाईँको के अरे हाम्रो चाहिँ एकदम परम्परागत भनाइ छ नि, भाइ फुटे गौँवार लुटे, लुट्न त तयार भएका छन्।
म कार्यक्रमको ठ्याक्क अन्त्यमा इन्सर्टमा बताइदिनुहोस् है, भएका राजनीतिक दल र यसको नेतृत्व पङ्क्ति असफल भयो, त्यसकारण अब विकल्प खोज्नुपर्छ है भनेर केही यही राजनीतिक सिस्टममा रमाएका मानिसहरू पनि विकल्पको खोजीमा लागेका छन् र केही जागिरे मानिसहरू पनि अब विकल्प तयार पार्नुपर्छ है, यिनीहरूबाट चल्नेवाला छैन। काङ्ग्रेस, एमाले, माओवादी अथवा ये पुराना पञ्च अथवा मधेसी जनजाति जे जे छन् यीबाट चल्दैन भनेर नयाँ खाले त्यो सोच पनि एक खाले बनाउन खोजिया देखियो।
होइन, अब तपाईँको बुझेँ, तपाईँको विकल्प भने के यो व्यवस्थाभन्दा बाहिरको भयो भने त सायद हुँदैन होला, तर यही व्यवस्थाभित्र होइन विधिको शासन, होइन शक्ति पृथकीकरणको कुराहरू, जनता आवधिक निर्वाचन, यो कुरालाई अगाडि राखेर कोही आउँछ भने यो कुनै तपाईँको चाहिँ के भनेदेखि ग्यारेन्टी छैन कि एउटै दलले हिजो मैले चाहिँ के भनेदेखि यत्रो ठुलो इतिहासमा त्याग तपस्या गरेको थिएँ, मैले नै आज शासन गर्न पाउनुपर्छ भनेर भन्ने कुरा प्रजातन्त्रमा हुँदैन, होइन। तर के भने उनलाई पनि त्यही अधिकार छ। तर अब अहिले चाहिँ के भने नेपाली जनताले यत्रो जुन त्याग तपस्या गरेर लिएर आएको लोकतन्त्र छ, त्योभन्दा बाहिरको कसैले यदि परिकल्पना गर्छ भने मलाई लाग्छ त्यो नेपाली जनताको लागि सही हुने छैन। होइन, यसलाई सुधार गर्नको लागि अहिले भएका तपाईँको नेसनल एक्टरहरू जुन छन् त्योभन्दा राम्रो म दिन्छु, विकास गर्न सक्छु, म जनतालाई चाहिँ के भनेदेखि सुशासन दिन सक्छु, म चाहिँ नयाँ जनताको चाहिँ के भनेदेखि अहिले भ्रष्टाचार मुक्त एउटा नेपाल बनाउन सक्छु। त्यो चाहिँ जो वर्षको यत्रो लाखौँ नेपालीहरू बाहिर गइरहेका छन् तिनीहरूलाई म देशमै स्वरोजगारी दिन सक्छु भनेर यदि कोही आउँछ भने त्यसको विकल्पको लागि कुनै ठिक छ, त्यसमा चाहिँ नेपाली जनताले स्वागतै गर्नेछ। तर मुखले भन्नु र गर्नुमा किन तिनैका
राजनीति अलिक कठिन छ होइन, गाह्रो त गाह्रै छ,
पनि तपाईँले देखिहाल्नुभयो होइन। यति मैले अघि जुन भने नि एउटा अनैतिकताको त उदाहरण दिएँ, आफै बसेर संविधान जारी गर्ने अनि त्यसको भोलिपल्टदेखि यो त काम लाग्दैन भनेर चाहिँ हिँड्नेहरूलाई नेपाली जनता, मैले त्यो अघि म मेरो एकदम तपाईँसँग आज कुरामा नेपाली जनतामा जो चेतना आएको छ, नभए त ती त अहिले चाहिँ के भने सबभन्दा ठुलो हिरो हुनुपर्ने नि। अब 10 वर्ष लडे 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 यत्रो चाहिँ सब गरे, अब त्यो सिद्धान्तै काम लागेन भनेर बाहिर आएछ। के नेपाली जनता त्यति मूर्ख होला नि त? तपाईँले हिजो त भनेपछि त नेपाली जनताले त हिजो पनि ठिक छैन भनेर भनेको थिए, आज पनि तिनको क्रियाकलाप ठिक छैन भनेर भनिरहेको छन् नि। त्यस कारणले जनतामा एउटा जो चेतना आएको छ, एउटा जो जागृति आएको छ, हो तपाईँले हेर्दाखेरि अभाव छ, गरिबी छ, सबै तपाईँको चाहिँ के भनेदेखि सरकारले गर्नुपर्ने आफ्नो जिम्मेवारी, दलहरूले जिम्मेवार तहबाट गर्नुपर्ने कामहरू नगरे हुनाले तपाईँलाई चाहिँ के भने एउटा निराशता देखिन्छ, मुलुक चाहिँ के भने के हुने हो भनेर भन्ने कुरा पनि छ। तर जनतामा जुन किसिमको एउटा चेतना आइरहेछ होइन, अब यो राजनीतिभन्दा पर गएर पनि, दलहरूको राजनीतिभन्दा पर गएर हामीले चाहिँ यो राष्ट्र र जनताको लागि चाहिँ केही सोच्नुपर्छ, केही गर्नुपर्छ भनेर भन्ने जुन किसिमको एउटा भावना मान्छेमा आइरहेछ र चेतना तपाईँ गाउँ गाउँमा अहिले यो चाहिँ चेतना जुन फैलिरहेछ, त त्यसले मलाई लाग्छ के भने नेपाललाई सम्हाल्ने उ गर्ने त्यो नै छ। अब यी त तपाईँको चाहिँ के भनेदेखि स्वाभाविक कुरा हो, भोलि परिवर्तन हुनसक्छ, नयाँ आउन सक्छ, तपाईँ त्यो कुनै अन्यथा कुरा भएन,
तथापि प्रजातन्त्रको चाहिँ विकल्प छैन।
प्रजातन्त्रको विकल्प छैन।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धन्यवाद मेरो आफ्नो कुराहरू राख्न दिनुभएकोमा। मुलुकको अहिले जटिल अवस्थामा तपाईँहरू म केही कुरा गर्न सक्यौँ होला, हाम्रो कुराले तपाईँको तुरुन्तै केही समाधान ननिस्केला, तर यस्तै कुराहरू विचारहरू चाहिँ हामीले राखिछोड्नुपर्छ, विचार गरिराख्नुपर्छ। त्यसैले नै एउटा निष्कर्ष निस्किन्छ, बाधै बाधै जायते तत्त्वबोध। धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो होमनाथ दाहाल, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, एउटा विश्लेषक, एउटा लेखक, पुराना पत्रकार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।